यो 16 नम्बर वार्डमा जोडिएको भएको हुनाले गर्दाखेरि मैले यो विषयमा क्लियर पार्नुपर्छ भन्ने मलाई पनि लागिरहेको थियो र तपाईँहरूले जुन यो मलाई यो आज क्लियर पार्ने अवसर जुटाइदिनु भयो, यसको लागि म वडाको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मैले भने अब यो तटबन्ध नियन्त्रण गर्ने कुरा हो, सर्दो नियन्त्रण गर्ने कुरा हो, श्रमको कुरा हो। यो पहिलेदेखि नै हामी श्रमको काम गरिराखेकै पनि हो, 60 सालदेखि नै त्यहाँ, होइन। र अहिले यो जुन विवाद आयो, यो विवाद आइसकेपछि मलाई किरण सर, हाम्रो योजनाको किरण सरले फोन गर्नुभयो अनि अध्यक्षज्यू त्यहाँको उपभोक्ता समिति बनाउनु पर्ने, ठिक छ म त्यहाँ भेला राखेर बनाइदिन्छु भने मैले। होइन मेयर साहबले चिट दिनुभएको छ, मलाई नाम दिनुभएको छ भन्नुभयो। अनि म त्यसपछि यहाँ योजना शाखामा आएँ। आएपछि किरण सरसँग मेरो भेट भयो। अनि मैले त्यहाँनिर हाम्रो एकजना हाम्रो श्रमदातासँग हात पनि मिलाएँ त्यहाँ। हात मिलाइसकेपछि अनि मैले त्यो चिट किरण सरसँग लिइसकेपछि त्यहाँ प्रसाद राई लेखेको थियो अनि समीर तामाङ लेखेको थियो। अनि उहाँहरू त धरान 16को होइन, यो त कानुनमा त स्पष्ट त्यहाँको लाभदायी हुनुपर्छ उपभोक्ता समितिमा त भन्ने छ। अनि यो प्रसाद राई चाहिँ को हो भनेर मैले सोधेँ। सोधेपछि उहाँ मैसँग उभिराख्नु भएको रहेछ। उहाँसँग मेरो चिनजान पनि थियो तर नाम चाहिँ थाहा थिएन। मैले उहाँसँग हात पनि मिलाएँ। अनि किरण सरले उहाँ नै हो भनेपछि अनि मैले उहाँलाई ए तपाईँ हो प्रसाद राई भनेर सोधेँ। त्यसपछि उहाँलाई मैले सोधेँ तपाईँ कति नम्बर वार्डको भनेपछि म 14को भन्नुभयो। अनि तपाईँ 14 नम्बर वार्डको मान्छे कसरी 16को चाहिँ उपभोक्ता समितिको अध्यक्ष बन्नुहुन्छ, यो त विधिसम्मत हुँदैन भनेपछि एउटा नेपाली नागरिकले देशभरि जहाँ पनि बन्न पाइहाल्छ नि भन्नुभयो उहाँले मलाई। अनि मैले त्यसपछि उहाँ नगरपालिकाको कर्मचारी पनि होइन र उहाँ जनप्रतिनिधि पनि नभएको हुनाले मैले उहाँसँग दोहोरो फेरि छलफल गरिराख्नुपर्ने मलाई त्यो उपयुक्त पनि लागेन। त्यसपछि मैले मेयर साहबलाई, मेयर साहब तपाईँले यो नाम चाहिँ फेर्नु पऱ्यो है, यो नाम फेर्नु भएन भने यो चाहिँ भोलि अख्तियारले तपाईँ हामी सबैलाई ए म लडिहाल्छु नि भन्नुभयो। तपाईँ त लड्नु होला, म चाहिँ लड्नु सक्दिनँ, किनभने म यो नहुने काममा चाहिँ म कानुन विपरीतको कुरामा चाहिँ मेरो सहयोग हुँदैन। तपाईँले नै मान्छे राख्नु होला, को को राख्नुहुन्छ राख्नु, तर त्यहीँको मान्छे राखिदिनु, म एउटा मान्छे पनि यो राख्नुहोस् पनि भन्दिनँ, तपाईँले नै राख्नु होला, ल जति मान्छे राख्नुहुन्छ राख्नु होला, तपाईँले छानेर राख्नु होला प्लिज, तर त्यहीँको मान्छे राखिदिनु होला भनेर। त्यसपछि त्यसलाई कन्टिन्यू लाने कोसिस गरियो। त्यसपछि मेयर साहबले मलाई ए अध्यक्षज्यू त्यो किरणजीसँग समन्वय गरेर लु न त्यो उपभोक्ता बनाइहाल्नुहोस् भन्यो। अनि फेरि मैले किरणजीसँग फोन गरेँ, होइन नाम त अर्को दिनुभएको छैन, होइन मेयर साहबले अर्को नाम दिन्छु भन्नुभएको छ, दिनुभएको छैन, त्यही नाम भन्दा म सहयोग गर्नु सक्दिनँ भने मैले, होइन। त्यसपछि त्यसलाई अगाडि बढाउने प्रक्रियामा फेरि त्यो सार्वजनिक सुनवाई स्थलमा गर्ने कुरामा मलाई फोन आयो, म त गर्नु सक्दिनँ भने, किनभने त्यो भोलि मलाई अख्तियारले समात्छ, कसैले उजुरी हालिदियो भने म फस्छु, त्यसैले मैले नियम कानुनभन्दा विपरीतको काम चाहिँ म गर्न सक्दिनँ भनेर मैले मानिनँ। मैले नमानिसकेपछि त्यो एउटा भिडियो पनि आएको छ मेयर साहब र किरणजी बोलेको, तपाईँहरूले हेर्नुहोला, मैले युट्युबमा हेरेको थिएँ। त्यो दुईवटा फाइल किरणजीले लिएर गएर यो एउटा चाहिँ गर्दिनँ भन्नुभएको छ, एउटा चाहिँ गर्छु भन्नुभएको छ। ओहोरतिर ड्रेन बनेको चाहिँ मैले त्यसमा पनि बाहिरको मान्छेहरू थियो। अनि मैले त्यो मेयर साहबलाई यो पनि तपाईँले बाहिरको मान्छेहरू दिनुभएको छ, त्यो छिटै दियो। त्यो वास्तवमा वडा अध्यक्ष बसेर त्यहाँको स्थानीय भेला राखेर उपभोक्ता समिति बनाउनु पर्ने हो, त्यसको पनि मेयर साहबले चिट दिनुभएको थियो। त्यसको चाहिँ मैले दुई तिनचोटि एकदम कर गरेपछि त्यसको चाहिँ चेन्ज गर्नुभयो। अनि मैले यो चाहिँ म गर्छु, त्यो जालीको त म गर्न सक्दिनँ, म 14 नम्बर वार्डको मान्छेलाई त्यो 16 नम्बर वार्डको उपभोक्ता समितिको अध्यक्ष बनाएर म त्यो कुरामा चाहिँ म जान्न, त्यो नियम विपरीत हो होइन। जब त्यहीँको मान्छे हुन्छ भने म अहिले पनि म सही गर्नु तयार छु भने मेयर साहबले मलाई 5-6 चोटि फोन गर्नुभयो, मैले उठाइनँ पनि, त्यो प्रेसर दिनै गरेको होला भनेर मैले उठाइनँ पनि, किनभने त्यत्रो बाढी जाँदा मेयर साहबले मैले 15-20 चोटि फोन गर्दा उठाइदिनु भएन। अनि म त्यो गलत कामको लागि त प्रेसर त्यो दिनुलाई गर्नुभएको थियो होला। मलाई किरण भुजेलले पनि फोन गरेको गरे हुनुहुन्थ्यो, मैले ध्यान गरिनँ। अहिले त्यही विषय चाहिँ इस्यु बनिरहेको छ होइन त, किनभने स्पष्ट विधानमा कानुनमा जहाँको चिज हो बनिनुपर्ने उपभोक्ता समिति त्यहाँको लाभदायी हुनुपर्छ भन्ने स्पष्ट कानुनमा छ। त्यो त नियम कानुन विधिभन्दा बाहिर गएर गरेको कुरामा त हाम्रो सहमत हुँदैन नि त। हिजो मैले 2079 साल वैशाख 30 गतिको निर्वाचन जितेर आइसकेपछि 10 गते शपथ खाँदै गर्दा त नेपालको संविधान बमोजिम, कानुन बमोजिम शपथ खाएको हो नि त। त्यसैले म कानुनभन्दा बाहिर गएर काम गर्नु सक्दिनँ भन्ने मेरो बुझाइ हो। किनभने मलाई जनताले तैँले कानुन र विधि र प्रक्रिया बमोजिम काम गरे भनेर निर्वाचित गरेर पठाएको हो नि त। त्यसैले मैले यो गर्नु हुँदैन भन्ने हिसाबले मैले त्यो गरिनँ। भोलि पनि कानुनसम्मत आउँछ भने म सबै कुरामा सही गर्नु रेडी छु, होइन? तर कानुन विपरीत प्रक्रिया मिचेर कुनै पनि चिज आउँछ भने त्यो कुरामा मेरो स्पष्ट, आज पनि त्यही, हिजो पनि त्यही धारणा हो, आज पनि त्यही धारणा हो, भोलि पनि त्यही धारणा हो। मैले त्यही दुईटामा एउटा संशोधन गर्नुभयो मेयर साहबले, त्यसमा मैले गरिदिन्छु भनेको छु, गरिदिन्छु पनि। मैले किरण भुजेललाई कहिले राख्ने सार्वजनिक सुनवाई भनेर भनि पनि रहेको छु, हिजो मात्रै पनि सोधेँ मैले। तर त्यो तारजालीको विषयमा चाहिँ मेरो हुँदैन। त्यसमा जबसम्म त्यसलाई सच्याइँदैन, सच्याइनु पऱ्यो, कानुनसम्मत हुनु पऱ्यो, विधिसम्मत हुनु पऱ्यो। भोलि 10 वर्ष, 5 वर्ष, 15 वर्ष पछाडि पनि जेल गइन्छ, त्यो त होइन नि त। कानुन त मान्नु पऱ्यो होला नि त, होइन त? मैले ए बाबा मेयर साहब तपाईँकै मान्छे तपाईँले रोजेरै राखिदिनु न, त्यहीँको मान्छे राखिदिनु। अझ त्यो त म मेरो अध्यक्षतामा बसेर भेला राखेर त्यो भेलाले उपभोक्ता समिति गठन गर्ने हो क्या। मलाई नै थाहा छैन उपभोक्ता समिति गठन गर्ने कुरो। मेयर साहबले चिट दिइसक्नु भएको छ योजनामा। म वडा अध्यक्ष त्यो ठाउँको, त्यो श्रम गर्दै गर्दाखेरि म पनि दुई तिनचोटि पुगेको छु। रोहित भाइहरू सबैले त्यहाँनिर मलाई सोध्नु भएको छ, तपाईँ पनि आउनुभयो भन्नुभयो। म नआउने कुरै भएन मेरो वार्डमा भएको कुरोमा, होइन त? हामी त पहिल्यैदेखि श्रम गरे हो। म वडा अध्यक्ष नहुँदा पनि श्रम गरे हो। त्यहाँको स्थानीयलाई रोहित भाइहरूले सोध्नु भएको छ, हाम्रो शेखर योगीहरूले सोध्नु भएको छ, अरू युट्युबर साथीहरूले पनि सोध्नु भएको छ। त्यसैले यो भएको हुनाले गर्दाखेरि अहिले यही कुरोलाई उपमेयरज्यूले यसलाई विधिसम्मत जाउँ, प्रक्रियासम्मत जाउँ भन्नुभएको छ। अब यसलाई इगो नलिकन कसै पनि यहाँ कसैको कोही ठुलो हुनुपर्ने, कोही केही हुनुपर्ने कारणै छैन। जनताको काम गर्न आएको, सबैजना निर्वाचित भएर आएको, राम्रो काम गर्ने हो, विधि प्रक्रिया पुरा गर्ने हो। विधि प्रक्रिया पुऱ्याउनुभन्दा के आपत्ति हो भने त्यसलाई त विधि प्रक्रियामा त लानुपर्छ होला नि। तपाईँहरू मिडियाकर्मी साथीहरू पनि त विधि र प्रक्रियामा हिँड्नुपर्छ होला नि त। मिडियाको पनि त कानुन छ नि त, छैन त? तपाईँहरू मिडियाकर्मी साथीहरू पनि कानुन विपरीत जानु सक्नुहुन्न, हामी पनि सक्दैनौँ। त्यसैले मलाई त लागिरहेको थियो यत्रो 16 नम्बर वार्डको कुरो उठिरहेछ, कमसेकम म त्यहाँको जनप्रतिनिधि वडा अध्यक्ष वास्तविकता के हो भनेर मलाई सोध्या भए पनि हुन्थ्यो। मैले कसैले मलाई सोध्या पनि छैन। आज तपाईँहरू आउनुभयो, आज यहाँनिर 16 नम्बर वार्डको कुरा उठिसकेपछि म त अहिले यहाँनिर के कारणले आएँ भन्नुहुन्छ भने मैले 1 नम्बर वार्डको वडा अध्यक्षलाई फोन गरेँ, हामी त यहाँ नगरपालिका अगाडि पो छौँ, यहाँ त कत्रो बवाल भयो, नारा जुलुस भयो भनेर भनेपछि अनि म अहिले हरर आएँ। अब यहाँ तपाईँहरूसँग पनि भेट भयो। वास्तविकता कुरा चाहिँ यो हो। मैले मेयर साहबलाई धेरैचोटि भने, मैले मेयर साहबको कक्षमै गएर पनि भने, सुरज सरले पनि भने, हाकिमले पनि भने, हाकिम साहबले पनि भने, सुरज सरले पनि भने हो। अनि मैले सुरज सरहरूलाई पनि भने, ए बाबा तपाईँहरूले नहुने कुरो त हुँदैन भनिदिनु न मेयर साहबलाई। जनप्रतिनिधिलाई कति कुरोहरू कानुनी कुरोहरू सबै थाहा हुँदैन। मैले वार्डमा कति कुरोहरू म वार्डको सचिवलाई सोध्छु, मलाई सबै थाहा हुँदैन नि त। उनीहरू त पोख्त हुन्छ नि त, पोख्त भएको मान्छेलाई सोध्ने हो नि त। मिडिया सम्बन्धी कुरो तपाईँलाई थाहा हुन्छ होइन त? हामी जनप्रतिनिधिलाई त जस्तो काम पनि गरिदिउँ भन्ने लाग्छ, तर त्यसले त भोलि कानुनले बाँध्छ नि त। कानुनले बाँध्ने कुरोहरू त गरिनु हुँदैन नि त।
त्यो 16मा दुईवटा काम भएको थियो, एउटा ड्रेन बनाउने, अर्को उता तारजाली लगाउने।
ड्रेन बनाउने तारजाली,
ड्रेन बनाउने उपभोक्ता समिति चाहिँ स्थानीयकै अध्यक्षतामा बन्यो।
त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि चेन्ज गरे हो। त्यो पनि मैले 3-4 चोटि भनिसकेपछि म सहयोग गर्दिनँ भनिसकेपछि त्यो चेन्ज गरे हो। अब त्यो प्रसाद भाइ बसेको, प्रसाद राई बसेको पनि मैले धेरैचोटि मेयर साहबलाई भने, यो भोलि उजुरी हालिदिन्छ, अख्तियार गइन्छ भन्दा म लडिहाल्छु नि अख्तियारसँग, तपाईँ मात्रै होइन नि त, हामी सही गर्ने मान्छे पनि जान्छौँ, हामी त म त त्यो सक्दिनँ भनेर मैले धेरैचोटि भने हो, मेरो साहबको कक्षमै भने हो, किरणहरूकै अगाडि पनि भने हो।
कामको सन्दर्भमा तपाईँको कुनै कमेन्ट टिप्पणी छैन?
कमेन्ट टिप्पणी छैन, मेरो प्रक्रियामा मात्रै उयो आपत्ति हो। फेरि मैले यो मान्छे राखिदियो पनि भने होइन। मैले ड्रेनमा सागर त्यहीँ काम गर्ने त्यहीँको सागरहरू, अमृता बहिनीहरू अनि अर्को त्यो हाम्रो पबी बहिनीहरू राखेका थिएँ। अहिले मेयर साहबले राखेको सदस्यहरूमा पबी र अमृता बहिनी त हुनुहुन्छ होइन। त्यो मैले त उपभोक्ता समिति पनि गठन गरिदिइसकेको थिएँ ड्रेनको त।
त्यो मैले त्यहीँको स्थानीयलाई राखेर गरेको उपभोक्ता समिति पनि विघटन भयो, त्यसलाई मान्यता दिनु भएन, उहाँले आफ्नो चिट दिनुभयो। अनि त्यसलाई चेन्ज गरेर अहिले जो सकानेरीको मान्छेलाई अध्यक्ष राख्नुभयो, ल त्यो पनि 16 नम्बरको छ भनेर मैले सहयोग गर्ने, म सही गर्ने होइन। तर्कजीहरू हुनुहुन्छ, तर्क मगर्जीहरू, सचिव तर्क मगर्जी अध्यक्ष, अनि हाम्रो त्यो निमा शेर्पा हुनुहुन्छ, उहाँहरू बस्नु भएको छ। अर्को हाम्रो ती जोगी दाईहरू बस्नु भएको छ, युरिकाको गाडी कुदाउने भाइहरू बसिरहेको छ होइन त।
त्यो चाहिँ ड्रेनमा कि उता?
ड्रेनमा
त्यसको चाहिँ तपाईँबाट प्रक्रियामा गयो।
त्यसमा त म सुनवाई गरिदिन्छु भनेको छु, म गर्ने पनि हो, नियमसम्म छ नि त। अझ त्यो पनि त्यहीँभित्रको मान्छे हुनुपर्थ्यो, त्यो पनि डाँडातिरको मान्छे भयो होइन त। कानुनले चाहिँ के भन्छ भने लाभदायी भन्छ क्या, प्रत्यक्ष फाइदा लिने मान्छे भनेपछि त्यही नाला तलदेखि माथिसम्मको मान्छेहरू राख्नुपर्ने हो कानुन सम्मत।
यसलाई समग्र रूपमा हस्तक्षेप भन्ने।
अध्यक्ष मेरो अध्यक्षतामा मेरो उपस्थितिमा उपभोक्ता समिति गठन गर्नुपर्ने हो, मलाई थाहा छैन भने यो हस्तक्षेप हो कि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो, बुझ्नु भएन? तपाईँहरूले कानुन पढ्नु होला, नगरपालिकामा आएर भोलि कानुनको विषयमा बुझ्नु होला, के हो त यो उपभोक्ता समिति गठन गर्ने प्रक्रिया भनेर सुरज सरसँग सोध्नु होला होइन। अब म त्यो वार्डको वडा अध्यक्ष, मेरो वार्डमा उपभोक्ता समिति बनिँदैछ, को बनिँदैछ भन्ने कुरो मलाई थाहा छैन, जबकि मेरो रोबरमा त्यो भेला राखेर बनिनुपर्छ। म भ्याउँदिनँ भने पनि मैले तोकेको वडा सदस्य, वडा अध्यक्षले तोकेको वडा सदस्यको रोबरमा हुनुपर्ने कुराहरू मलाई नै थाहा छैन, वडा सदस्यहरूलाई नै थाहा छैन। भनेपछि यो हस्तक्षेप हो कि होइन, विधिसम्मत हो कि होइन भन्ने कुराहरू चाहिँ तपाईँहरूले बुझ्ने कुरा हो। हस्तक्षेप होइन त भने हस्तक्षेप योजनामा रातो किताबमा त थिएन, योजनामा थिएन। सर्को खोला हो, त्यत्रो लगानी गरेको छ होइन, कुनै पनि बेला बाढी आएर त्यो छेदविच्छेद हुनसक्छ भन्ने हिसाबले तत्काल केही गर्नु पर्थ्यो, ठिक हो त्यो एउटा पार्ट। तर त्यसलाई प्रक्रिया पुऱ्याएर विधिसम्मत गर्नुपर्छ भन्ने कुरा हो। उपमेयरज्यूको पनि त्यही हो, उपमेयरज्यूको पनि कुरो त्यही हो। गर्नुपर्ने कुराहरू पनि हुन्छन् खोलाको छेउमा छ होइन, गर्नु ठिक हो, जाली लाउनु ठिक हो। त्यो ड्रेन नबनाएको भए त्यो खोलाकोमा यताको पानी आएर त्यो उतापट्टिको काटिराखेको तपाईँले पनि देख्नु भएको छ होइन। त्यो ड्रेन पनि आवश्यक थियो, थिएन होइन, तर जे जे कुरो थियो प्रक्रियासम्मत चाहिँ हुनुपर्छ। चाहियो किन संविधान चाहियो, नभए केही नचाहिए भइगयो नि। अचम्मको कुरो चाहिँ के हो भने नि, म वडा अध्यक्ष, मेरो रोबरमा त्यहाँ भेला राखेर उपभोक्ता समिति गठन गर्नु पर्यो। मलाई मेयर साहबले ए अध्यक्षज्यू ल है त्यो जालीको चाहिँ त्यहाँ उपभोक्ता समिति बनाइदिनुहोस् है भेला राखेर भन्नुभएको भइहाल्थ्यो नि होइन त। त्यो ड्रेनको पनि ल है त्यहाँ बनेको छ तपाईँको वार्डमा, तपाईँहरूको वार्डमा ल है त्यहाँ तपाईँले त्यो प्रक्रिया पुऱ्याइदिनुहोस् है, कानुनी कुनै व्यवधानहरू नआओस् है, तपाईँ हामी सबैले विधिसम्मत काम गर्नुपर्छ, त्यहाँ त्रुटि नहोस् है भन्ने अब भइहाल्थ्यो नि। मैले ड्रेनको त गरिदिएको पनि थिएँ, मैले बनाएको उपभोक्ता समिति त कामै लागेन। विधिभन्दा बाहिर त म सक्दिनँ। म एउटा स्कुलिङबाट आएको मान्छे हो होइन, पेसाले हिजो म मजदुर हो, मजदुर पनि गाडी पनि लाइसेन्स लिएरै कुदाएको, लाइसेन्स बिना त गाडी कुदाउनु पाइँदैन होइन त। घर पनि विधिमै चल्छ, सबै कुरो विधिमै चल्छ नि। तपाईँहरूको पनि पत्रकारको पनि आचार संहिता छ नि होइन त। कोही पनि काहीँ पनि विधि प्रक्रियाभन्दा बाहिर जान सक्दैन। किरण सर साथी हुनुहुन्छ, सुरज सर हुनुहुन्छ, हाकिम साहब हुनुहुन्छ, मेयर साहबसँग मेरो फेस टु फेस गफ भएको छ। भोलि म सहयोग गर्नु सक्दिनँ पनि भनेको छु, यो चेन्ज गर्नु भएन भने म सहयोग गर्नु सक्दिनँ पनि भनेको छु। इमर्जेन्सी हो, खोलाको छेउमा काम भएको छ होइन, तुरुन्तै नगर्दा ठुलो जनधनको क्षति हुन्छ होइन, आपतकालीन हो नि त खोला पनि, बाढी पहिरोहरू भन्ने कुरा होइन। तर यसलाई इगो नबनाइकन विधि प्रक्रियामा हिँड्नुको लागि के को आपत्ति भने, प्रक्रियामा हिँड्नुको लागि आपत्ति हुन्छ भने हुँदैन नि।
त्यही त, मतलब अहिले प्रक्रिया त्यसलाई ट्र्याकमा ल्याउन सकिने सम्भावना छ अझै?
अझै सहमति गरेर जाने हो भने कुल भएर पुरा गर्ने हो। अब यो त कहाँ बनाएको त धरानमै बनाएको हो नि, चाहिने ठाउँमै बनाएको हो नि, मिसयुज गरेर गलत ठाउँमा त बनाएको होइन नि।
होइन, त्यसले 4-5 करोडको सम्पत्तिलाई चाहिँ रोकिराखेको छ होइन, जोगाएको त छ नि त। तर त्यो प्रक्रियासम्म जाउँ भन्ने कुरा हो।
त्यही त अहिले पनि त्यसलाई प्रक्रियामा लान सकिन्छ भन्नु खोजेको नि मैले।
उपमेयरज्यू सहमति गऱ्यो भने सकिन्छ नि, लानु पऱ्यो नि, भोलि बाँधिने काम गर्नुहुन्छ त। हामीले त आउने पिँढीलाई त राम्रो सिकाउने होला नि त। के भएको छ र भने त्यहीँको मान्छेहरू राखेर त्यसलाई प्रक्रियामा लाँदा गइगयो नि, सकिन्छ नि, किन सकिँदैन? भोलि कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी जे भएको हो यथार्थमा टेकेर त्यसलाई नियमसम्मत लानु के आपत्ति छ र भने। कहिलेकाहीँ मुलुकले भोलि हुने कुराको तुरुन्तै डिसिजन लिनुपर्छ नि।
अब यसमा चाहिँ तपाईँको भूमिका हुन्छ कि हुँदैन त? त्यो जुन इगोको कुरा गर्नुभयो नि, यहाँ मेयर उपमेयरको जुन एक खालको इगो जस्तो पनि देखिने होइन, अब तपाईँको भूमिका चाहिँ के हुन्छ अब?
सुन्नु न, म तपाईँलाई मेयर, सुन्नु न, म तपाईँलाई एउटा कुरो राखौँ होइन। म अस्ति 20 गते, जेठ 20 गते त्यो 16 गतेको वर्षाको कारण म मेयर साहबलाई भेट्न आएको थिएँ। मैले तपाईँलाई फोन गरेको थिएँ, म माथि छु भनेर। मैले तपाईँलाई 1 घन्टा कटिसकेपछि फोन गरेँ हो। म मेयर साहबलाई भेट्न आएको, मेयर साहबलाई भेट्न सकिनँ मैले। मैले चिट लेखेर नगर प्रहरीलाई, भाइ यो भित्र लगेर मेयर साहबलाई देऊ न भने। 1 को वडा अध्यक्ष पनि छ, 3 को वडा अध्यक्ष पनि छ, हामी 3 जना छौँ। मैले 40 मिनट कटिसकेपछि यो चिट लगेर मेयर साहबलाई देऊ, मेयर साहबले हामीलाई भेट दिनुहुन्छ। मलाई रासो नेरीको पुलबाट त्यहाँको सिमाना टोलको मान्छेहरूले फोन गरेको गरेपछि म जालीको लागि, सर्दु खोलाको जाली र त्यो पुलको लागि, त्यहाँको जालीको लागि अलिकति रिटेलिङको बाटो भत्काइदियो, त्यसको लागि मेयर साहबलाई भेट्न खोजेको थिएँ। मैले त्यहाँ स्वकीय सचिवहरूले हामी त्यत्रो 1 घन्टा 25 मिनट बस्दाखेरि पनि स्वकीय सचिवहरूले बाहिर वडा अध्यक्षहरू बसिराख्नु भएको छ, वडा अध्यक्षहरूलाई पहिलो प्राथमिकतामा राखेर मैले उयो गर्नुपर्छ भनेर मिलाउनुपर्छ भनेर भित्र मेयर साहबमा गएर सोध्ने आँट त छैन स्वकीय सचिवहरू। नगर प्रहरीलाई चिट लगेर देऊ न भन्दा दिँदैन। 1 घन्टा 35 मिनट भइसकेपछि मेयर साहब निस्केर जानुभयो, हामीले भेट पाइनँ। म भरेनबाट अनुहार अँध्यारो पारेर तर्क आँसु चुहाएर निस्केँ। मेयर साहबकै श्रमदाता फेरि इलाका प्रहरी कार्यालयमा समस्या परेर बसिरहनु भएको थियो। मैले उहाँहरूलाई रोकिरहेको थिएँ, म यहाँ मेयर साहबलाई भेट्न आएको छु। त्यो 16 नम्बर वार्डको कवि बहिनीहरूलाई सोध्नु होला, उहाँहरूलाई पनि थाहा छ मलाई भेट्न दिने। उहाँहरूलाई मैले झन्डै 1.75 घन्टा इलाकामा रुँगाएँ। मैले त्यहाँ एकजना पत्रकार युट्युबर भाइ थियो, ए भाइ मलाई ल्याऊ न, अरू बेला त तिमी मलाई इन्टरभ्यू लिन्थ्यौ त, मेयर साहबले कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँलाई के छ जनताको कामहरू भनेर भन्थ्यौ त, आज त सोध्दैनौ त। होइन दाइ म एडिट गरिरहेको छु, 19को भाइ होला त्यो भाइ, यस्तो यस्तो गर्छ नि मोटे मोटे। मैले त्यो भाइलाई कति भने ल्याउ न, ल्याउ ल्याउ भाइ मलाई इन्टरभ्यू ल्याउ न, म मेयर साहबलाई भेट्न। मैले वार्डको काम तिनीहरू मेरो हाम्रो हिमाल बस्नेत भाइले यति मोटो ल्यायो जनताको काम, ती मेयर साहबको त्यो बाहिर स्वकीय सचिवको टेबलमा बसिरहेको थिए गऱ्यो। अनि हामी जनप्रतिनिधि त्यस्तो अप्ठ्यारो बेलामा मेयर साहबलाई भेट्न पाउँदैनौँ। मेरो 16 नम्बर वार्डमा मलाई भेट्नु मान्छे किन आउँछ? काम परेर आउँछ नि, होइन त? मलाई हेर्नु त आएको होइन नि मान्छे, मैले त जनतालाई सेवा दिने हो नि त। हामी त नगरपालिकामा मेयर साहब भएको ठाउँमा त 3-4 चोटि पनि दिनमा आउनु सक्छौँ नि। जनता काम परेपछि त आइदिनु पऱ्यो। हामीले इटरीको मेयरकोमा जाने कुरो भएन, बराल क्षेत्रको मेयरकोमा जाने कुरो त भएन, हामीले त यहीँ हो आउने भन्ने। हाम्रो अभिभावक उहाँ नै हो, गार्जेन उहाँ नै हो, धरानी जनताले उहाँलाई नै जिताएर पठायो। अब 84सम्म त उहाँ नै हो नि, अर्को मेयर त होइन नि। वडा अध्यक्ष हामी नै होला, कार्यपालिका सदस्य अहिले जो छन् उनीहरू नै होला, बिचमा चेन्ज त हुँदैन। म भरेनबाट झर्दै गर्दाखेरि रोएर झरेको। अहिले पनि मेयर साहब लगायत उपमेयरज्यू लगायत सम्पूर्ण हाम्रो वडा अध्यक्षहरूको त पहलै छ होइन। मेयर साहब र उपमेयरज्यूलाई मेरो आग्रह हो होइन, विशेष गरी मेयर साहब अभिभावक गार्जेन हो, हामीले थितिमा हिँडाउने हो। मेरो घरको नियम पालन मैले नै गरिनँ भने मेरो मिसेस लगायत मेरो छोराछोरीले गर्दैन। मेरो घरलाई सिस्टममा हिँडाउने जिम्मेवारी म त्यो घरको अभिभावक भएको कारणले आज मेरो बुवा आमा हुनुहुन्न, बितिसक्नुभयो, र अहिलेको अभिभावक भनेको मेरो घरको म हो। त्यसैले मै सिस्टम र प्रक्रियामा हिँडिनँ भने मेरो घर परिवारको मान्छेहरू सिस्टममा हिँड्दैन। त्यसैले सिस्टमलाई फलोअप गर्ने जिम्मेवारी र कसैले तलमाथि गर्दैछ भने त्यसलाई खबरदारी गर्ने जिम्मेवारी मेयर साहबको। ठिक्क नीतिमा समातेर हुन्छ, केही गरेर हुन्छ, दायाँ बायाँ गऱ्यो भने कानुन सम्मत हिँडै भनेर डोराउने काम मेयर साहब। त्यसमा मेयर साहबले डोराउनुहुन्छ भन्ने कुरामा मलाई अहिले पनि कम्प्लिट विश्वास गर्छु।